जानुस्, सब्जी 1 किलो सब्जीलाई 200 रुपियाँ भन्दा बढी हामीले तिरेर हामी ल्याउन पर्ने बाध्य बनाएको छ। त्यसैले हामी आज बिहान उठेदेखि साँझ सुत्नेदेखि हामीले जे जे हामी युज गर्छौँ ती सबै सामानहरूमा कालोबजारी सँगसँगै भ्रष्टाचार लिप्त भएको हामी देखेका छौँ। त्यसैले हामी कुनै पनि नेपालीहरू त्यो भ्रष्टाचारीबाट छुट छैनौँ। त्यो भ्रष्टाचारी भनेको हाम्रो टाउको एउटा भारी बोकाएको छ राष्ट्रले। कुनै नेताले गल्ती गरिरहेछ भने आम सिधा जनताहरू आज ती पीडामा पिल्सिरहन परेको अवस्था छ र हामी चाहन्छौँ सम्पूर्ण नेपालीहरू।
के हो भने यो देशमा भ्रष्टाचार गर्न पाइँदैन। यो देश युवाहरूको खाँचो छ। यो देशमा घर बनाउँदा जगको पिल्लरको आवश्यक हुन्छ भने जस्तै त्यही 60 लाख युवाहरूको आवश्यक छ। आज त्यही 60 लाख युवाहरूलाई विदेशमा आफ्नो श्रम र पसिना बगाउन बेच्न बाध्य छन् र फेरि पनि नेपाल सरकारले आफ्नो श्रम बेचिरहेको युवाहरूको नाममा पनि शोषण गरिरहेको छ, त्यही भ्रष्टाचार गरिरहेको छ। किनकि यो देशमा 60 लाख भन्दा बढी युवाहरूले आफ्नो श्रम बेचेर यो मुलुकमा दैनिकी रूपमा रेमिटान्स भित्राएको छ। त्यही भित्रिएको रेमिटान्समाथि पनि भ्रष्टाचार भइरहेको छ। हामी त्यसैको खबरदारी गर्दैछौँ। आज त्यो युवाहरूलाई संरक्षण गर्ने पाटोहरू थुप्रै थिए। जब पञ्चायतकालमा यो देशमा यो मुलुकमा थुप्रै उद्योग कल कारखानाहरूको विकास भइसकेको थियो, त्यही पञ्चायतकालमा भएको विकासहरू आज विनाश गरे दुई तिहाईको सरकार आइपुग्दासम्म कि यो देशमा तपाईँ हामी यही नजिकैको कुरा गरौँ, दाङको कपास खेती, बुटोलको धागो कारखाना, त्यही नजिकै नवलपरासीको चिनी कारखाना, रबर उद्योग, जुट कारखानाहरू त्यही काठमाडौँमा ट्रली बस चल्थ्यो। यो सबै कल कारखाना उद्योगहरू चलिरहँदाखेरि यहाँका 60 लाख युवाहरू मात्रै नभएर यो देशमा रहेका केही युवाहरूले त्यहाँ रोजगारीको व्यवस्था पाएको थियो। तर नेपाल सरकारले अहिले युवाहरूको रोजीरोटी खोज्ने काम भएको छ। आज तपाईँ हाम्रो मुखमा आएको आरालाई नेपाल सरकारले खोसेर त्यही माथि पनि भ्रष्टाचार गरेको छ। हामी यो भ्रष्टाचारको अन्त्य गर्न चाहन्छौँ। भ्रष्टाचारलाई हामी केही रूपमा निर्मूल होइन, हामी भ्रष्टाचारको पूर्ण रूपमा निर्मूल दिएर पठाएको जनप्रतिनिधिहरूले कति विकास निर्माण गरे, कति काम गरे, असारे विकासको नाममा कति भ्रष्टाचार झ्वाङ्ग पारे भन्ने विषयमा तपाईँहरू हामी उल्लेखनीय रूपमा लिखित रूपमा हामी अभियान चलाउँदैछौँ।
कुराहरू उठाएका छौँ। एउटा चाहिँ के भन्दा भ्रष्टाचार चाहिँ देशद्रोह हो, भ्रष्टाचारी चाहिँ देशद्रोही हुन्। त्यसकारण यसलाई हामीले राष्ट्रिय अपराधको चाहिँ दायराभित्र ल्याउनुपर्छ भन्ने कुरा छ। जुन खालको चाहिँ कानुनको अभाव छ भ्रष्टाचार नियन्त्रणका लागि, के अरे निर्मूलीकरणका लागि, त्यो कानुनको डन्डा हामी बनाउनै पर्छ।
आउनुहोस्, सम्पूर्णलाई यो अभियानमा सरिक भएर तपाईँ हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै दायित्व होइन, आम नेपाली जनताको दायित्व हो।
भोलि काठमाडौँ उपत्यकामा भोलि दुई राष्ट्रिय जनमुक्ति पार्टीलाई पठाउनु होला या अन्य जोसुकैलाई पठाउनु होला, त्यतिखेर चाहिँ सबै युवाले यहाँ काम गर्ने वातावरण हुन्छ।
तपाईँ हामीले गर्न जरुरी छ भन्ने यहाँहरूलाई महसुस हुन्छ भने यहाँहरूलाई म आह्वान गर्दै मेरो आफ्नो केही भनाइहरू यही अन्त्य गर्छु।
आज चाहिँ जुन राजनीतिक निराशा चाहिँ एउटा चाहिँ खेती हो भन्ने कुरा छ, त्यो हामीले निर्मूल गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद महिला मोर्चाका महासचिव गीता सारूजीलाई।
म सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने हामीले यो अभियान केवल अभियानका लागि मात्रै अगाडि बढाएका छैनौँ।
अब म आफ्नो मन्तव्य राखिदिन लागि सङ्घीय परिषद सदस्य श्री छत्रबहादुर दर्लामजीलाई अनुरोध गर्दछु।
हामीले भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान यो गत जेठ महिनाको 15 गते देशका सातै प्रदेशका मुख्य सहरहरूमा एकैपटक उद्घोष गरेर अगाडि बढेका हौँ र यस अन्तर्गत अहिले हामीले जनताहरूको हस्ताक्षर सङ्कलन गर्ने काम गरिरहेका छौँ। म सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले पनि यो विषयमा भ्रष्टाचार विरुद्धको राष्ट्रिय अभियान जुन राष्ट्रिय जनमुक्ति पार्टीले अगाडि बढाएको छ, यस विषयमा घर घरमा टोल टोलमा एउटा बहसको विषय बनाइदिनुहोस् र हामी भन्छौँ हामी सबै मिलेर राष्ट्रलाई भोलिको एउटा चाहिँ जुन समृद्धिको सपनाहरू बाँडिएको छ यथार्थमै समृद्धिको बाटोमा लैजाने त्यो एउटा चाहिँ मार्गदर्शन तय गरौँ र तपाईँ हामी सबैले मिलेर यो गर्न सकिन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस भ्रष्टाचार विरुद्ध राष्ट्रिय अभियान सन्धि खर्कका अध्यक्ष महोदय, हाम्रा पार्टीका नेतागणज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र यहाँ व्यवसाय गरेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र व्यावसायिकज्यूहरू, यहाँहरू सबैलाई यो कुरा थाहा भइसकेको छ।
तपाईँ हाम्रो सबैको योगदानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ भने यसलाई कमजोर पार्ने कामहरू भएको छ। यसका लागि हामी चाहिँ बेलैमा सचेत भएर अगाडि बढौँ, एकजुट हौँ र यसबारेमा व्यापक छलफल गरौँ भन्न चाहन्छु।
यो भ्रष्टाचारीलाई अन्त गर्न खोजिरहेको छ र नेपालमा के भइरहेको छ र नेपालमा भ्रष्टाचार गर्नेलाई किन दण्ड गरिँदैन, किन दण्ड सजाय गरिँदैन, यो कुरा बुझ्न तपाईहरूलाई जरुरी छ। नेपालमा भन्ने कुरा तपाईँ हामीले बुझ्न अति आवश्यक छ। त्यो के हो त भन्दाखेरि नेपालमा तपाईँको आजसम्म 2007 सालदेखि यहाँ भ्रष्टाचार भएर यो देश चुर्न डुब्यो, तर कसैले कसैलाई कारवाही यहाँनिर गरेनन्। किन कारवाही गरेनन् भन्दा तपाईँहरूले यो हामीले कुरा बुझ्नु पर्यो। 24 र 25 वर्ष पुग्दा यहाँ 23वटा सरकार सञ्चालन भयो, 23वटा मन्त्रीमण्डल चाहिँ यहाँ सञ्चालन भयो, तर त्यो 23वटा मन्त्रीमण्डलमा सबै एकल नस्लीय सत्ताधारीहरू भएको हुनाले यो भ्रष्टाचारलाई यिनीहरूले रोकथाम गर्न सकेन।
भ्रष्टाचार कुनै आर्थिक लेनदेनको विषय रहेन। अब तपाईँ र मैले सामान्यतया बुझ्ने आर्थिक लेनदेनका सवाल, नैतिक हरामका कुराहरू, यतिसँग मात्र यो भ्रष्टाचारले अब सम्बन्ध राखेन। यो अब राष्ट्रिय अपराध हो भनेर हामीले भन्न खोजिरहेका छौँ। आदरणीय जनसमुदाय, भ्रष्टाचार भन्ने जुन चाहिँ चिज छ, यो राष्ट्रिय अपराधको विषय हो, यो देशद्रोहको विषय हो। हामीले यसरी यसलाई यहाँहरू समक्ष छलफल गर्न चाहेका छौँ।